सम्पूर्णमा नमस्कार, शुभ बिहानी। अहिले बिहानको 9 बजेको छ। म अहिले छु बिरुवा गाउँपालिका वार्ड नम्बर 8 स्थित मालथोक भन्ने यो गाउँमा छु। औ यो अगाडि देखिएको यो जुन बजार देखिएको छ त्यो बजार हो बिरुवा बजार हो। र बिरुवा बजार माथिपट्टि देखिएको छ यो हिमालहरू देखिएको छ। हेर्नुहोस्, बिहान बिहानै हिमाल देख्न पाइयोस् भन्ने चाहिँ यहाँ पुरा हुन्छ। त्यो हिमाल देख्न पाइयोस्, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने जुन सपना हुन्छ धेरैको, त्यो चाहिँ यहाँ पुरा हुन्छ। म नि आज बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाएँ, त्यो मेरो सौभाग्य हो। अहिले चाहिँ मिति अनुसार 2082 5 महिना 23 गते हो। जेनजी आन्दोलनको ठिक एक महिना चाहिँ भोलि हुँदैछ। देशमा एउटा परिवर्तन, एउटा इतिहास बनेको छ। त्यो चाहिँ भविष्यमा पनि एउटा जेनजीहरूको एउटा गौरव भनौँ, एउटा राजनीतिक परिवर्तनको रूपमा जेनजी आन्दोलनलाई लिन सकिन्छ। आन्दोलनले पूर्णता त कहिले पाउँछ भने अब आगामी फागुन 21 गते चुनाव हुने भनेको छ। चुनाव भइसकेपछि एउटा नयाँ नेतृत्व, नयाँ पुस्ताले नेतृत्व सम्हालेर एउटा सक्षम नेतृत्व भएको खण्डमा उसले पूर्णता पाउँछ र देशले विकासको गति लिन्छ।